ब्युटिफुल गर्ल्स नकल नपार किङ्सवेको बाटोमा तड्की तड्की अनि फड्की। ए सपोर्ट सटरडे मर्निङ म चाहिँ अहिले ठ्याक्कै दरबारमार्गमै वक गरिरहेको छु। तर ब्युटिफुल गर्ल्सहरू चाहिँ अहिले चाहिँ ठ्याक्कै अहिले चाहिँ आउने बेला भएको छैन। ठ्याक्कै इभिनिङ टाइम भएपछि यहाँ ब्युटिफुल गर्ल्सहरूको ह्याङ्गिङ आउट गर्ने बेस्ट प्लेस नै काठमाडौँको यो हो। नमस्ते सेवा, welcome back to my another new vlog. So यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो आजको मेरो भ्लग चाहिँ डेली, आज म शनिबारको दिन हो, आज म कहाँ कहाँ जान्छु के के गर्छु सबै तपाईँलाई मेरो भ्लगमा समेटिने छु। मेरो भ्लग सुरुदेखि लास्टसम्म पक्कै हेर्नुपर्ने हुन्छ। मेरो च्यानल पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्न नबिर्सिनुहोस्। आज चाहिँ म ठ्याक्कै कहाँ कहाँ जान्छु भने मठ मन्दिरतिर जान्छु होला सायद दर्शन गर्न। त्यस पछाडि म ठ्याक्कै कहाँ कहाँ जान्छु के के गर्छु सबै मेरो भ्लगमा समेटिने छु। Stay tune YBR vlog. यो चाहिँ टुटीखेल ग्राउन्ड हो। आज शनिबारको दिन हो, त्यही भएर यहाँ फुटबलदेखि लिएर व्यायाम गर्ने मान्छेहरूको पहिरो नै देखिन्छ। अब काठमाडौँ उपत्यकामा सायद खाली जग्गाहरू कहीँ पनि छैनन्, त्यही भएर खाली जग्गा भएको स्थान यो पनि हो पर्छ। यो त्यसमा भएर आज धेरै मान्छेहरू यहाँ बिहान बिहान व्यायाम गर्नदेखि लिएर धेरै मान्छेहरू आउने गरेको पाइन्छ हामीले यहाँ। आज चाहिँ आर्मीको म्याराथन प्रतियोगिता रहेछ। आज यहाँ दुई चार ट्राफिक अस्तव्यस्त छ, शनिबार भए पनि आर्मीको मान्छेहरू धेरै छन् यहाँ। म्याराथन प्रतियोगिता भइरहेको रहेछ, तपाईँले देखिराख्नु भएको छ। यो चाहिँ भद्रकाली मन्दिर अगाडिको दृश्य हो। बाटो खाली गरेर नै नेपाली सैनिकद्वारा सञ्चालित आज म्याराथन प्रतियोगिता भइरहेछ। त्यही भएर आज ट्राफिक त्यति जाम भएको देखिँदैन। अहिले चाहिँ म ठ्याक्कै शहीद गेट अगाडि आइपुगेको छु। अहिले चाहिँ म ठ्याक्क व्हाइट टावर यानि कि सेतो टावर अगाडि आइपुगेको छु। यो चाहिँ मैले भनेको होइन कि यो चाहिँ काठमाडौँको मेयर बालेन शाहको शब्द सापट लिँदाखेरि भन्ने शब्द हो, तपाईँलाई म देखाउँदैछु। 72 सालको भूकम्पको पछि पुनर्निर्माण भएको धरहरा यही हो गाइजो, तपाईँले देखिराख्नु भएको छ। यो चाहिँ अहिले अनलाइन टिकट पनि माथि चढ्न सकिन्छ। आज शनिबार हो, अहिले 10 बजी खुल्छ। म अगाडि नै ठ्याक्कै अगाडि नै म आउँदा ठ्याक्कै 7:30 भइरहेको छ। म ठ्याक्कै सङ्कटा मन्दिरनिर आइपुगेको छु। सङ्कटा मन्दिर पनि अहिले पुनर्निर्माण भइरहेको रहेछ। त्यो कुरा तपाईँलाई म देखाउन लागिरहेको छु। पुनर्निर्माणको काम भइरहेको छ, चारैतिर पारेर सङ्कटा मन्दिरलाई पनि। यो चाहिँ सङ्कटा मन्दिरमा पूजा गर्नेको लाइन हो, पूजा गर्नेको लाइन हो, देखिराख्नु भएको छ। पुनर्निर्माण भइरहेको रहेछ। शनिबार चाहिँ सङ्कटा मन्दिरमा धेरै भिड हुने गर्छ, त्यही भएर मैले चाहिँ आज भिड भएर पूजा गरिनँ, बाहिरबाटै दर्शन गरेर त्यहाँबाट म निस्किँदैछु।
यहाँ 2 रुपियाँ दे बाबाजीले चाय खानेको लागि खुसी मनबाट तपाईँ।
कितना? चिया युद्ध गेट हो, पछि त्यसको नामाकरण गरेर अहिले न्यु रोड गेट भन्ने गरिएको छ। यो जुद्ध शमशेरको पालामा बनाएको गेट भएकोले यसलाई जुद्ध गेट भनिन्थ्यो, पछि यसलाई नामाकरण गरेर अहिले न्यु रोड गेट भनिन्छ। अहिले ठ्याक्कै म न्यु रोड गेट अगाडि आइपुगेको छु। बिहान बिहान न्यु रोड घुम्ने क्रममा म अहिले ठ्याक्क पिपल रोड आइपुगेको छु, तपाईँले देखिराख्नु भएको छ। 2-4 वर्ष पहिले चाहिँ यहाँ बिहान बिहान पत्रिका पढ्नेहरूको लाइनै हुन्थ्यो। अहिलेको सञ्चार माध्यमको सुविधाले गर्दाखेरि अनलाइन इन्टरनेट सुविधा भएपछि यहाँ पत्रिका राख्ने काम बन्द भयो। बिहान बिहान तपाईँले देख्न सक्नुहुन्छ न्यु रोड कति खाली छ। अहिले 10 बजे पछाडि तपाईँले अर्कै देख्न सक्नुहुनेछ। अहिले यो बिहानको दृश्य हो न्यु रोडको। जुद्ध शमशेरको शालीको यो तपाईँले देखिराख्नु भएको जुद्ध शमशेरको शाली। यसलाई म एक युटर्न गरेर म अब इन्डस्ट्रीतिर जाँदैछु। ठ्याक्कै न्यु सडक शुक्रपथमा आइपुगिसकेको छु।
तपाईँहरू नझुक्किनुहोस्। अहिले चाहिँ म ठ्याक्कै काठमाडौँ महानगरपालिका वडा नम्बर 24 अवस्थित न्यु रोड शुक्रपथमा आइसकेको छु। यो चाहिँ यसको रङ विस्तार कामले गर्दाखेरि व्यापक यसको सोसियल मिडियाहरूमा भाइरल भइरहेको ठाउँ हो यो। त्यही दृश्यहरू तपाईँलाई पनि म देखाउँदैछु। यो चाहिँ वडा नम्बर 24 को समन्वयमा यहाँको घरधनीहरू मिलेर बनाएको यो वाल पेन्टिङ हो। यो चाहिँ के अरे चन्द्र शमशेरको पालामा पनि यस्तै खालको कलरहरू पहिला लगाइएको रहेछ। त्यसलाई नै एकपल्ट झझल्को दिने काम गर्न यहाँको वडाले गरेको रहेछ। त्यसमा यहाँका घरधनी र वडाहरूले यो कामलाई सराहनीय नै गर्नुपर्ने हुन्छ। यो ठाउँ एकदम अहिले सोसियल मिडियाहरूमा एकदम भाइरल भइरहेको पाइन्छ हामीले, तपाईँले देखिराख्नु भएको छ। यो चाहिँ यहाँको बिहानीको दृश्य हो। यो विशाल बजार हो। यसको पहिला कलर अर्कै थियो, अहिले सबै यहाँको वडावासीहरू मिलेर यस्तै सिको अरूको वडाहरूले पनि गरे राम्रो हुने थियो। यस्तै सिको अरू वडाले पनि गर्न आवश्यक देखिन्छ। काठमाडौँका पुराना सहरहरूलाई एक रङ्गरोगन गर्यो भने सहरको छुट्टै रौनक बन्ने देखिन्छ। यही क्रममा म अहिले ठ्याक्कै आकाश इन्द्रचोक आइपुगेको छु। यो चाहिँ आकाश भैरवको मन्दिर हो। यहाँ चाहिँ पहिला पुरा लस्सी बेच्ने व्यापक लस्सीको लागि व्यापक यो स्टलहरू फेमस थियो। अहिले चाहिँ ठ्याक्कै काठमाडौँ महानगरपालिकाले बन्दै गरिदिएको छ। यहाँ लस्सी बेच्नेको पहिला लस्सी खानेहरूको पुरा भिडै हुन्थ्यो। यो चाहिँ आकाश भैरवको मन्दिर हो। चोकबाट मासतिर लागिसकेँ म। अब चाहिँ म काल भैरव र काठमाडौँ गणेशस्थानको दर्शन गर्न गइरहेको छु। सो अहिले चाहिँ म मक्खन पशुपति आइपुगेको छु। यो मक्खन पशुपति मन्दिर शनिबार होला भएर होला, यहाँ चाहिँ शनिबारमा अलिक भिडै हुने गरेको पाइन्छ।
महाशिवरात्रि, महाशिवरात्रि, महाशिवरात्रि। यही आउँदो 2081 साल फागुन 14 गते बुधबारको दिन महान पर्व शिवरात्रिको पावन अवसरमा यस श्री महेन्द्रेश्वर महादेव मन्दिर परिसरमा रङ्गरोगन लाउने, धुनी बाल्ने, भजन कीर्तन तथा सामाजिक भक्तजनहरूलाई प्रसाद ग्रहणको कार्यक्रमको आयोजना हुने भएकोले इच्छुक भक्तजनहरूले सक्दो आर्थिक तथा भौतिक सहयोग गरिदिन
बजार मक्खन, यो मक्खन पशुपति हो। चक्कर लगाइहाल्नु पऱ्यो यसलाई पनि। हाम्रो बाहरू यहाँ मोबाइल चलाउन व्यस्त हुन्छन्। मक्खन पशुपति, मक्खन पशुपति।
सावधान, सावधान, सावधान। पकेटमार आफ्नै सामानको सुरक्षा आफै गर्नुहोला। धन्यवाद। सावधान, सावधान,
माथि चढेर गर्ने होइन।
यहाँ गर्नु पशुपतिको दर्शन गरेर अब चाहिँ म काल भैरवको दर्शन गर्न गइरहेको छु।
सावधान। यस श्री महेन्द्रेश्वर महादेव मन्दिर परिसरमा रङ्ग।
आज शनिबार होला भएर काल भैरवमा पनि दर्शनार्थीहरूको भिड नै हुने गरेको पाइन्छ। यो चाहिँ काल भैरवको दर्शन गर्नेहरूको दर्शनार्थीहरूको भिड हो। शनिबार भएर होला सायद भिड नै गरेको हुने गरेको हुन्छ यो शनिबारको दिन प्राय गरेर। काल भैरव दर्शनार्थीहरूको भिड देख्न सक्नुहुन्छ तपाईँहरूले। प्रायः जसो शनिबार चाहिँ यहाँ भिड नै हुने गरेको पाइन्छ काल भैरवमा शनि दर्शनार्थीहरूको अरू बारभन्दा।
जय बजरंगबली, जय श्री राम। वीरा संकट ते हनुमान छुटावे, मन क्रम वचन ध्यान जो लावे। सब पर राम तपस्वी राजा, तिनके काज सकल तुम साजा। और मनोरथ जो कोई लावे, सोई अमित जीवन फल पावे। जो प्रताप तुम्हारा है प्रसिद्ध जगत उजियारा। साधु संत के तुम रखवारे, असुर निकंदन राम दुआरे। सिद्धि नवनिधि के दाता।
हनुमान ढोकाभित्र चाहिँ धेरै आएको थिएँ, तर यस्तो दृश्य चाहिँ पहिलोपल्ट म आज बिहान आउँदाखेरि देखेको दृश्य हो। यो चाहिँ पहिलोपल्टै छिर्दैछु यो हनुमान ढोका परिसरभित्र नेवारीहरूले गर्ने परम्परागत पूजा कहिलेकाहीँ हुने गर्दो रहेछ, त्यो पनि हेर्ने होला मलाई अवसर मिलेको छ, अवसर मिल्यो। मन्दिर घुम्ने क्रममा मैले काठमाडौँ गणेशस्थान आइपुगिसकेको छु। तपाईँलाई म यहाँको दृश्य पनि केही देखाउनेछु।
देखिराख्नु भएको छ तपाईँले, यही हो गणेश थान।
भिंगु क्वातुक ज्वना जन्म जिमिसं काःवने फयेमा। हे गुरु मञ्जुश्री गुरु छपिंके फ्वनागु ज्ञान बी धइगु आशा, संसारया अविद्या फुकेगु सुविद्या, जगत हित जुइगु तथागतया चर्या काये फये।
सो अहिले चाहिँ म बसन्तपुर दरबार अगाडि आइपुगिसकेको छु। यो चाहिँ बिहानको दृश्य हो। घाम ताप्दै चिया कफी खानेको लर्कै देखिन्छ। यो पनि भूकम्प पछिको पुनर्निर्माण गरिएको बसन्तपुर हो। यो दरबार स्क्वायर। यहाँ घाम तापिराख्नु भएको छ। हाम्रो यहाँका पसलहरू भर्खर खोल्न सुरु गरिएको छ। दिउँसो चाहिँ धेरै भिडभाडै हुने गरेको छ, तर यो बिहानको माहौल भएर खासै भिडभाड देखिँदैन। इन्द्र चोकबाट म अहिले असन जाने बाटोतिर छिरिसकेको छु। अहिले चाहिँ खाली नै छ त्यो ठाउँहरू। दिउँसो चाहिँ यहाँ पाइला टेक्ने ठाउँ हुँदैन। त्यो माथि आज शनिबार, सपिङ गर्नेदेखि लिएर किनमेल गर्नेको यहाँ घुइँचो नै हुन्छ दिउँसो प्रायः जसो। अहिले चाहिँ हल्का खाली देखिन्छ यहाँको माहौल। यही क्रममा म अहिले असन चोक आइपुगेको छु। असन चोकमा अवस्थित अन्नपूर्ण मन्दिर हो। पहिलोपल्ट म रानी पोखरी पनि प्रवेश गरेको छु। काठमाडौँ बसेको यत्रो वर्ष भइसक्यो, तर म अहिलेसम्म यो रानी पोखरीभित्र छिरेको थिइनँ, तर आज छिर्ने अवसर मिलेको छ। यो चाहिँ प्रताप मल्लले द्वारा निर्मित हो। उसको श्रीमतीको नाममा यो पोखरी निर्माण गर्यो भनिएको मैले किंवदन्तीमा पढेको थिएँ। रानी पोखरी यहाँ चाहिँ प्रायः जसो भाइटिकाको दिन चाहिँ यहाँको रौनकै छुट्टै हुन्छ। दिदी बहिनी नहुनेहरूले, दाजुभाइ नहुनेहरूले यहाँ टिका लगाउने गरेको पाइन्छ। त्यो दिन यो खुल्छ भन्ने मैले सुनेको थिएँ, तर खुलि नै राखेको हुन्थ्यो। तर आज चाहिँ म यहाँ आएर प्रत्यक्ष अवलोकन गर्ने अवसर पाएको छु मैले। ब्युटिफुल गर्ल्स नकल नपार किङ्सवेको बाटोमा तड्की तड्की अनि फड्की। ए सपोर्ट सटरडे मर्निङ म चाहिँ अहिले ठ्याक्कै दरबार मार्गमै वक गरिरहेको छु। तर ब्युटिफुल गर्ल्सहरू चाहिँ अहिले चाहिँ ठ्याक्कै अहिले चाहिँ आउने बेला भएको छैन। ठ्याक्कै इभिनिङ टाइम भएपछि यहाँ ब्युटिफुल गर्ल्सहरूको ह्याङ्गिङ आउट गर्ने बेस्ट प्लेस नै काठमाडौँको यो हो। दरबार मार्गमा अवस्थित यो पेटीमा मार्बल बिछाउने कामले पनि एक हिसाबले चर्चा नै बटुलिरहेको छ। कसैले राम्रो भनिरहेछ, कसैले नराम्रो भनिरहेको छ। त्यो आफ्नो भ्यू पोइन्टको कुरा हो, तर जे होस् हेर्दाखेरि चाहिँ राम्रै देखिएको छ। तर यसले पछि दीर्घकालीन कस्तो असर गर्यो त्यो चाहिँ ठ्याक्कै अहिले भन्न सकिँदैन। तर यो जे गरेको छ बालेनले यो सराहनीय काम नै गरेको अहिले चाहिँ देखिन्छ। यसको लागि बालेनलाई धन्यवाद अवश्य दिनुपर्छ यसको कामको लागि। अब चाहिँ म दरबार मार्गबाट कमलादी गणेशस्थानतर्फ लाग्दैछु। अहिले गणेशस्थान आइपुगेको छु, कमलादी गणेशस्थान। यो चाहिँ दर्शन नृत्यको लाइन हो। यो देख्नुहुनेछ तपाईँहरूले, यो टोकनको लाइन हो। बसेर सबले लाइन बसिरहनु भएको छ दर्शन गर्नको लागि। कमलादी गणेशस्थानको मेन मन्दिर हो। शनिबार सबै काठमाडौँका मठ मन्दिरहरू प्रायः भिड नै लाग्ने गर्छ। त्यस्तै यो कमलादी गणेश स्थान पनि आज भिड नै देखियो, तर जस दर्शन गरियो त्यहाँबाट अब म लाग्दैछु।
सुशासनयुक्त भए हामी भने भ्रष्टाचार, गरिबी, बेरोजगारी, अज्ञान र अत्याचारमा रुमल्लिरहेका छौँ। यस्तो अवस्थामा कुनै पनि राष्ट्रप्रेमी देशभक्त नेपाली त्यत्तिकै बसिराख्न सक्दैन। हाम्रो दायित्व छ नागरिक भएको नाताले यो अत्याचार।
सो अहिले चाहिँ म तिन चारवटा मन्दिर र केही वाकिङ पछि म ठ्याक्कै अहिले चप्पल कारखाना चोक आइपुगेको छु। यहाँ चाहिँ म केही कुरा खान्छु सायद। अहिले चाहिँ म ठ्याक्कै चप्पल कारखाना चोकमा अवस्थित रिङ रोड रेस्टुरेन्ट क्याफेमा आइपुगेको छु। Let's enter the Ring Road Restaurant Cafe. यहाँको एम्बियन्स तपाईँले देख्न सक्नुहुनेछ। यहाँ म बेला बेलामा आइरहेको छु। यहाँ एकछिन रेस्ट गर्छु, म केही कुरा खान्छु। 4 घन्टा म 6 बजी हिँडेको, अहिले 10:30 भइसकेको छ। एकछिन रेस्ट गरेर केही कुरा खान्छु। मेरो हट लेमन विथ हनी पनि आइसकेको छ। भोक पनि लागिसकेको छ गाइज हो, त्यही भएर मेरो खाना टेबलमा आइसकेको छ। मिक्स फ्राइड राइस विथ अन्डा टप तपाईँले देखिराख्नु भएको छ गाइज। तपाईँहरू पनि मुखमा पानी आइसकेको छ होला, हेर्नु देख्नु सक्नुहुन्छ तपाईँले कस्तो यम्मी जस्तो देखिन्छ हेर्दा पनि। अब म let's test it. अब चाहिँ म टेस्ट गर्न गइरहेको छु गाइज। यो चाहिँ म टेस्ट गर्न गइरहेको छु। दामी। यो चाहिँ रिङ रोड एन्ड रेस्टो क्याफेका सेफ चिम्से राईले बनाएको चाइनिज चप्सी हो। तपाईँहरूले पनि ट्राई गर्न जान सक्नुहुन्छ। यो रेस्टुरेन्ट चाहिँ ठ्याक्कै चप्पल कारखाना चोकमै अवस्थित छ। तपाईँहरू पनि एकपल्ट अवश्य भिजिट गर्नुहोला। उहाँले बनाएको खानाको स्वाद लिनको लागि अवश्य पाल्नुहोला Ring Road Restaurant Cafe. Ring Road रेस्टोमा खाना खाएपछि म त्यसपछि लागेँ पक्नाजलतर्फ। पक्नाजल साथीकोमा गएको त आज शनिबारको दिन, त्यही माथि उसको पसल आधी खुल्ला आधी बन्द रहेछ, ऊ पनि त्यहाँ थिएन। त्यसपछि म लागेँ नयाँ बजार सोह्रखुट्टे उत्तम चोकमा। उत्तम चोकमा अवस्थित हरि लम्तारीलाई भेट्नु पर्ने थियो। हरि लम्तारीको पसलतिर म लागेँ। यो चाहिँ उत्तम चोकमा अवस्थित हरि लम्तारीको पसल हो, तपाईँले देखिराख्नु भएको छ। ऊ पनि यहाँभित्र बसेको होला सायद, भेट्न जाँदैछु अब म।
ओहो
Hello Solta, long time see.
Solta हजुर आउनु भएछ ल, धेरै दिनपछि होइन। Welcome छ है मेरो सानो पसलमा।
Thank you, thank you Solta.
यसो बाहिर जानुभएको थियो क्या सोल्टा?
हरि लम्तारीलाई नयाँ बजारमा भेटेपछि मेरो तारकेश्वर नगरपालिका अवस्थित फुटिङमा सानो काम थियो, त्यही भएर म फुटिङतिर लागेँ। सो गाइजहरू, अहिले म फुटिङ पनि आइसकेको छु। आजको मेरो भ्लग चाहिँ बिहान 6 बजीदेखि बनाएको, अहिले 3-4 बजिसकेको छ। आजको भ्लग म इन गर्दैछु। आजको मेरो भ्लगमा आज म जहाँ जहाँ गएँ त्यहाँ सबै मेरो भ्लगमा समेटेको नै छु। बाई बाई, सेवा, see you next vlog.